हजुरलाई भाउजू बाहेक संसारमा सबभन्दा बढी डर लाग्ने मान्छे? भाउजूको त अफकोर्स डराउनुहुन्छ होला।
भाउजू बाहेक भन्यो भने तिमीले, मैले भाउजूको डरै लाग्दैन मलाई खास।
किन भन्दा फेरि त्यो आउन सक्छ भनेर।
भाउजू बाहेक भाउजूको मलाई डर आफ्नो इमानप्रति, आफ्नो इज्जतप्रति, आफ्नो त्यो कर्मप्रति कहिलेकाहीँ मैले के मिस्टेक गर्छु कि भन्ने सबभन्दा डर।
मैले
मान्छेहरूसँग म त्यति धेरै पहिला डराउँथेँ।
यसमा फनी एन्सर दिनुपर्ने थियो कि दाइ?
के त्यसपछि डर होइन, अगाडि धर्म संस्कृति कुरा हुँदै गयो, म फेरि त्यो जोनमै पुगिसकेको छु कि।
यसमा हिजो अस्ति कुरा भइरहँदा म नाम नलिउँ है दाइ, कसैले भन्नुभएको थियो है, अनि ससुरालीपट्टिको कुकुरसँग बोलिदियो भने बुढीहरू खुसी हुन्छन् भनेर।
होइन, उनीहरूको कसैले भने होइन न, मैले नै भने हो त्यो होइन। यहाँनिर चाहिँ एउटा यस्तो कुरा छ क्या, यो चाहिँ तर एउटा हरेक छोरी मान्छेलाई त्यो लाग्नु स्वाभाविक पनि हो होइन। जस्तै बुढीहरूलाई मात्र होइन कि कसैको बुढी, हाम्रो दिजूहरूलाई हाम्रो पनि लाग्न सक्छ क्या त्यो माया। उनीहरूलाई चाहिँ धेरै कुराहरू टाइम नदिए पनि एउटा चाहिँ आफ्नो सर्कलको आफ्नो ससुरालतिर होइन अथवा त्योतिर चाहिँ किन कम टाइम बिताएर हुन्छ नि त। आफ्नो घरतिर त बढी टाइम यत्रो पुरै जिन्दगी अब घरमा बिताएको छ, अनि त्यहाँ चाहिँ कहिलेकाहीँ समय कम भइरहेको हुन्छ, अपेक्षा पनि हुनसक्छ उहाँहरूको त हुन्न, रिलेटिभ्स उहाँको त हुन्न, तर कहिलेकाहीँ लाग्या हुनसक्छ होइन, बुढीलाई लाग्या हुनसक्छ। त्यो चाहिँ गए मात्रै भनिसकेपछि, मैले कुरा मात्रै गरेँ, फोन मात्रै गरेँ भनिसकेपछि लगभग रिसाउँदा पनि ठिक हुन्छ क्या। त्यो चाहिँ मेरो मात्र होइन, मैले धेरैको देखाएको पनि छु त्यो होइन, साथीहरूको त्यो हुनसक्छ, उनलाई त्यो खुसी लाग्छ त्यो कुराले,
हो, त्यो रिस्पेक्ट हो नि दाइ।
रेस्पेक्ट हो। माइतीको कुकुर पनि प्यारो भन्ने कुराहरूलाई त्यहाँ जोड्या पनि हो कि त्यो खास।
अनि खास हजुर यो कुरा भन्नुहुन्थेन जस्तो लागेर मैले घुमाएर यहाँसम्म पुर्याएको हो कि दाइ।
मलाई थाहा छ तिम्रो प्रोसेस पनि राम्रो छ क्या मान्छेलाई उतार्नलाई।